मकर संक्रान्तिको दिन थियो। दिनभरि घाम लागे तापनि साँझ बिहान कुहिरो लाग्नाले निकै जाडो थियो। बजारमा जताततै तरुल, चाकु, मिठाई आदि देखिन्थे। घरमा चेलीबेटी बोलाएर सबै परिवार जम्मा भई रमाइलो गर्दै बसेका थिए। म पनि संक्रान्तिका लागि किनमेल गर्न बजारतिर लागेँ। खेत, चौर, बाटोभरि तुसारो परेर सेतै थियो। बाटामा चेकपोस्ट पनि थियो। त्यहाँ 40-42 प्रहरी तैनात थिए। जाडोले गर्दा उनीहरूको अनुहार चुस्सो परेको थियो। तैपनि आफ्नो भूमिका निर्वाह गर्दै आउने जाने बस ट्रकलाई रोकी यात्रुहरूलाई ओह्रालेर सामान जाँचिरहेका थिए। त्यो दृश्य हेर्दै म पसलतिर पसेँ र आफूलाई चाहिने सामान किनेर घर गएँ। बेलुकी फेरि तरकारी किन्न त्यतैतिर लागेँ। तरकारी लिएर फर्किँदा चेकपोस्टको पछाडितिर 10-12 जना केटाहरू भलिबल खेल्दै रमाइरहेका थिए भने खेल मैदानको एक छेउमा 3 जना केटाहरू घुम्लुङ्गो पछ्यौरा ओढेर खेल हेरिरहेका थिए। मलाई तिनीहरूको अनुहार नौलो लाग्यो। म वास्तै नगरी घरतिर लागेँ। म घरमा आएर टुसुक्क पेटीमा के बसेकी थिएँ, बड्याममा आवाज आएको सुनियो। जमिन पनि थर्कियो। एकछिनसम्म त्यहाँ वरिपरि सुनसान भयो। मान्छे डराएर भित्र भित्र पसिरहेका थिए। कोही भने भागाभाग गर्ने, चिच्याउने, कराउने गर्न थाले। लौ न, लौ न, यहाँ त के के भयो? अब कसरी प्राण बचाउने? म त पसल पनि खुल्लै छोडेर भागेकी हुँ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने झैँ यस्तो बेलामा कसले धन सम्पत्तिको माया गर्छ? त्यहाँका सबै मान्छेहरू तोरीबारीमा लुकेका छन्। एकजना पसलेले एकै सासमा बोल्यो। उनको कुरा सुनेर म जुरुक्क उठेँ र सोधेँ, किन, कहाँ के भएर? बम पड्केको आवाज ठुलै आएको थियो। चेकपोस्ट ध्वस्त पारे कि क्या हो? तपाईँ त त्यतै नजिक हुनुहुन्थ्यो। के कति क्षति भयो? पुलिस कति मरे? अरू कति मरे? उनले टाउको समातेर सुइय गर्दै बोले, हे भगवान, किन खानु परेको होला त्यो पुलिसको जागिर? बिचराहरू आज कतिजना मरे होलान्, कतिजना अपाङ्ग भए होलान्। यस्तो जागिर खानुभन्दा त अर्काको हली हुन जाति। अरू पनि चिच्याउन थाले। कोलाहल मच्चियो। गोली चलेको आवाज फेरि पनि आउन थाल्यो। म डरले कतै भाग्न पनि सकिनँ र घटनास्थलतिर जान पनि सकिनँ। त्यस दिन घरमा केटाकेटी थिएनन्। हामी बुढाबुढीले केही पकाएर खान सकिएन, त्यसै सुतियो। निद्रा पटक्कै परेन। रातभरि त्यही घटनाका बारेमा कुरा गर्यौं, देशको चिन्ता गर्यौं, जनताको चिन्ता गर्यौं। हुन पनि आँखा यसो झिमिक्कै नगरिकन उज्यालो भएछ। बिहान 8 बजेसम्म त्यस घटनाका बारेमा आधिकारिक जानकारी पाउन सकिएन। एफएमहरूले समाचार फुकेको फुकै गरे पनि कुनैले कतिजना मरेको भन्थे भने कुनैले कति। त्यस दिन पनि हामी चेकपोस्टतिर जान सकेनौँ। के कति मरे भनेर खुल्दुली लागिरहेकै थियो। त्यसै बेला एकजना पुलिस हाम्रो घरको बाटो हुँदै चेकपोस्टतिर जान थालेका थिए। उनलाई मैले पहिले नै चिनेको हुनाले सोधेँ, के छ सर, कता हो? तपाईँ अहिले यही चेकपोस्टमै कार्यरत हुनुहुन्छ होइन र? हुन त हो नि हजुर, यस्तो समयमा के जागिर खानु छ र? जागिरले हिजो धन्नै खाइदिएन मलाई। उनले लामो सास फेर्दै भने, ए साँच्चै भन्नुहोस् न, हिजो के कति धनजनको क्षति भयो? भाग्यले तपाईँलाई त केही भएनछ, खुसी लाग्यो। त्यहाँको बारेमा मलाई सबै कुरा बताउनुहोस् न, फुर्सद छ भने। अहिले त म ड्युटीमा हिँडेको छु दिदी। यस्तो बेलामा हामीले अलिकति पनि नियम छोड्नु हुँदैन। अहिले भ्याउँदिनँ, भरे भोलितिर मौका मिलाएर बताउँला नि, हुन्न? ऊ आफ्नो बाटो लाग्यो। त्यसै दिन साँझ 8 बजेतिर फेरि ऊ ड्युटी सकेर हाम्रो घरको बाटो हुँदै फर्कियो। मैले उसलाई घरमा बोलाएँ र भने, आज यतै खाना खाएर बसौँ। कहाँ र दिदी, तपाईँको हातको तातो खाना खाने सौभाग्य त म अभागीलाई कहिले जुट्ला र खै। तैपनि एकछिन त म बसिहाल्छु। सोध्नुहोस् के कुरो छ? हिजैको घटनाको बारेमा त बुझ्न खोज्नु भएको होला नि। यस्तो कहाली लाग्दो घटना कसरी सुनाउ र दिदी?
उनले बरर्र आँसु झारे। खल्तीबाट रुमाल निकालेर पुस्दै एकछिन आकाशतिर हेरेर टोलाए। उनको अवस्था देखेर मेरा आँखा पनि भरिएर आए। एकछिन दुवैजनाले मुखामुख गरिरह्यौँ, बोल्नै सकेनौँ। आखिर मैले नै मुख फोरेँ। के गर्ने त नि सर, हाम्रो जिन्दगी यस्तै छ, नातिनुहोस्, आत्तिएर समस्याको समाधान हुने छैन। उनले निराश मुद्रामा भने, दिदी, अहिलेसम्म त यस्तो डरलाग्दो घटनामा दुईचोटि परेको छु। हिजो र त्योभन्दा अगाडि बेनी घटनामा। अब तेस्रोचोटिमा त म मर्छु होला। हिजोको घटनामा 7 जना साथीहरूले शहादत प्राप्त गरे। आफ्नै आँखा अगाडि 4 जना साथीहरू एकैपटक ढले। मेरो होस हवास उड्यो। त्यति बेला कता जाने के गर्ने केही उपाय निक्लेन। डरले गर्दा हातका हतियार पनि भुइँमा झरे। हामीलाई त्यति बेला अरूभन्दा परानकै माया लाग्यो। एकछिन यताउता बाटो हेरेर हामी 10-12 जना काँडे तार नागेर भाग्यौँ। भाग्ने नसक्नेहरू त्यहीँ परे। धेरैजनाको अङ्गभङ्ग पनि भयो। 7 जना त मरिहाले। 7 जना मध्येमा मेरो भान्जा पनि परे। दिदी भिनाजुले विरोध गर्दा गर्दै पुलिसको जागिर मैले नै लगाइदिएको हुँ भान्जालाई। दिदी भिनाजुका उनी एउटै मात्रै छोरा हुन्, मेरो एउटै भान्जा। दिदी भिनाजुको के हाल भयो होला बिचरा। अहिले त जान, सम्झाउन, बुझाउन पाइने स्थिति पनि छैन। भान्जाले यही गएको असारमा बिहे गरेका हुन्। कलिली राम्री सर्लक्ककी 17 वर्षकी केटी बिहे भएको वर्ष दिन नहुँदै आफ्नो लोग्नेको यो गति कसरी सुन्ने हुन्? अझ दुई जिउकी समेत भइसकेकी। अब कसरी जीवन बाँच्ने हुन्? उनलाई सम्झँदा मेरो जिउमा काँडा उम्रन्छन्। हिजै मात्रै 7 जनाका घरमा रुवावासी भयो। बाबुआमाका काख रितिए, कति चेलीबेटीका सिन्दुर पुछिए, कति लालाबाला टुहुरा भए। यस्ता घटना त यो 10 वर्षमा त कति घटे घटे, गनी साध्यै छैन, भनी साध्यै छैन। हेर्नुहोस् दिदी, यो के हुन खोजेको हो? आफू आफूमा काटाकाट मारामार के को लागि भएको हो? जता जता जो जो मरे पनि हाम्रै दाजुभाइ दिदीबहिनी त मर्ने हुन् नि। किन नबुझेका युद्धका नायकीहरूले? यो देशमा कति युद्ध भइराख्ने हो? अझै कति मान्छेहरू मर्ने हुन्, कति धनजनको क्षति भएर देशले यो स्थितिबाट मुक्ति पाउने हो? सरकारको नुन खाएपछि नुनको सोझो गर्नै पर्ने रहेछ। ज्यानको बाजी राखेर हामी लडेका छौँ। जता जति मरे पनि तल्लो स्तरका हामी जस्तै मान्छे मर्ने हो। शासक र नेताहरू जहिले पनि जोगिन्छन्। सर्वसाधारणको भर्याङ चढेर उनीहरू जहिले पनि माथि पुगिरहेका हुन्छन्, हामी मरिरहेका हुन्छौँ। सरकारी जागिरका रहरले हिँडेका हामीहरू आज यही सरकारबाट सबका अङ्गभङ्ग हुनु परेको छ। सत्ताले देशको सुसञ्चालन गर्नुको सट्टा शोषण र भ्रष्टाचार बाहेक केही गरेको छैन। हुन त दिदी, मेरो पदीय दायित्वले त्यस्तो कुरा गर्न छुट दिँदैन, तर के गर्ने, धेरै दमन भएपछि विस्फोट हुने रहेछ। माओवादीले पनि वार्ताबाट समस्याको शान्तिपूर्ण समाधान गर्ने बाटो खोजे हुन्थ्यो। जहिले पनि काटमारमै कति लागिरहन सकेको। यस्ताले कुनै दिन सत्ता पाए भने के गर्ने होलान्? यस्तै बाटोमा हिँडिरहे भने उनीहरूले पनि अहिले ज्ञानले गरेको जस्तो निरङ्कुश शासन नगर्लान् भन्न सकिँदैन। मलाई त यो जागिरमा रहेर यस्तो हत्या हिंसा देखिरहन मन लागेको छैन। मलाई यो पेसादेखि नै वितृष्णा जागेर आउन थालेको छ। अब त राजीनामा स्वीकृति होस् कि नहोस्, छोडेर आफ्नै गाउँमा गएर बस्न मन लागेको छ। तर के गर्ने, गाउँ पनि तिनै दुष्टहरूले कब्जा गरिसकेका छन्। उनीहरूकै हालीमुहाली छ। घरमा बाआमा र श्रीमती कति डराएका होलान्। साँडेको जुदाई बादशाहको मिचाई भनेको यही हो। ठुलाबडा आफ्नो सत्ता प्राप्तिका लागि हामी सर्वसाधारणलाई प्रयोग गरिरहेका छन्। अब त दिदी म यहाँ बस्न सक्दिनँ। जता गए पनि यो पेसा र यो ठाउँबाट भाग्छु। उसको अवस्था देख्दा मलाई साह्रै दया लाग्यो। तर मैले उनलाई जागिर छोडाएर लुकाउन पनि सकिनँ र कतै पठाउन सक्ने स्थिति पनि थिएन। मैले उनलाई चिया खुवाएर बिदा दिएँ। उनी मन नलागी नलागी ड्युटीमा गए। मैले उनी पर पुग्दासम्म एकोहोरो हेरिरहेँ।